हेलो अनि नमस्ते छ्याचालो सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ? आज फेरि म योकोहामा मिनातो मिराई भन्ने ठाउँबाट एउटा छोटो भ्लग लिएर आएको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है।
आजभोलि जानु 5 बजे काम हटाएँ है।
काम पनि अस्ति 7:30।
जहिले होइन, हामी जहिले साँझमा निस्किने भएर यो रातो घाममा निस्किने बानी पऱ्यो अहिले त।
मलाई त किन यो साकुरा कस्तो मनपर्छ, कस्तो चिसो हावा चल्छ है, मजा लाग्छ। ए, done I done. Done I done.
Vlog हो?
होइन।
हो।
भिडियो मात्रै बनाएको।
मेरो भाइ हो, मेरो दिदी हो।
ए, हिजो आएको?
होइन, उतै जाउँ, उतै जाउँ।
नबसौँ, नबसौँ।
जाउँ, जाउँ, उतै जाउँ।
पानीमा। रक्सी र चाहिँ उसको चाहिँ सुकुटी चाहिँ म दिन्छु ल केटाहरू, धेरै होइन, दुई दुई प्लेट जति म दिन्छु भने। 32,000 तिर्दै आयो सुकुटीमा मात्रै।
सुकुटीको मात्रै?
32,000मा दुई दुई प्लेट।
कति त्यसो भए?
यस्तै।
एउटा खुट्टा लुकाएर बस्छ।
बकुला त होइन यो, कहाँ बकुला हुने यो?
स्वानको प्रजातिको हो क्या? स्वानको प्रजाति।
गुज हो क्या, गुज हो। इङ्ग्लिसमा गुज भन्छ, अब नेपालीमा चाहिँ के भन्छ त्यसलाई भनेर अलिकति आएन।
माछा कुरे जस्तो। आज चाहिँ योकोहामा घुम्न आएको छौँ हामी। एउटा चाहिँ केबल कार निस्क्यो, अनि यहाँबाट चाहिँ उतापट्टि इन्डिङ हुन्छ है। देख्न सक्नुहुन्छ। आज पनि जम्बो टोली लिएर योकोहामा मिनातो मिराईमा यसो हल्का भेटघाट गर्नको लागि आइसकेका छौँ हामी। है, यति बबाल ठाउँ छ, तपाईँहरू ब्याक क्यामेरामा देख्न सक्नुहुन्छ। यस्तो बबाल भ्युज, यस्तो बबाल भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू ब्याक क्यामेरामा, होइन? अनि अगाडिपट्टि फोटो।
हामी किनेर ल्याएको, चोरेको।
रेडी।
नदेखाउनलाई।
आज पोज दिन्छ, भिडियो खिचेको थाहा देखि देखि।
ए, हजुर त अन्य खिचिदिनु त।
यो ठाउँ चाहिँ स्वर्गै जस्तो लाग्छ हौ मलाई चाहिँ।
छिटो बनाऊ साथीलाई। हामी पनि बल्ल आइपुग्यो। कान्छा यहाँ यसरी खिच्ने नि, यसरी भिडियोहरू हेर्नु कति राम्रो यो लम्बा लम्बा डाँठवाला।
त्यो हिँड्नेवाला चाहिँ दामी आएको छ।
होइन कि त? कति राम्रो देखेको छ है?
बाजेले पुरा फिलिङ्समा चुरोट तान्दैछ त हेर अगाडि हेरेर। फिलिङ्समा चुरोट तानिदिरहेछ। यस्तो सिन त मैले मुभीमा मात्रै देखेको थिएँ। दामी कुकुर रहेछ है।
फुलै फुल फुले रहेछ यता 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 है बुढो।
ए दारू खोइ।
त्यो माथि किन चढेर बस्या?
के भयो?
हेर्नु त्यहाँ कसरी माथि चढेर बस्छ साइडको मान्छे, दिमाग नभएर। त्यस्तो उटपटाङ उटपटाङ काम
बोलाउनु यता बोलाउनु। तपाईँहरू देख्न सक्नुहुन्छ evergreen Japan. This is Yamashita Koen
ऊ त्यो फुल चाहिँ
at Yokohama Minato Mirai.
के भन्नुहुन्छ?
आहाहा, हाम्रो टोली जम्बो टोली यता नयाँ दुबो रोपाइ भइरहेको रहेछ यहाँनिर। कुन चाहिँ काम नपाए बुद्धि बिग्रेकोले यहाँनिर गुलाब टिपेर सबै छिरेको रहेछ है। यस्तो दामी भिडियो हुने रहेछ नि त, अघि नै किन युज गरेको मैले?
त्यसले अझ स्ट्यान्डमा ठाडो
हातमै गर्दै हिँडिरहेको थिएँ म।
स्ट्यान्डमा ठाडो गरेर छोड्नु न, छोडिदिनु नि। नाकको पलायो। कतिवटा आयो?
अघि त
कतिवटा आयो? नाकको कतिवटा बल हुन्छ? कुछ भी कुछ भी।
स्लो मोसन यस्तो हुन्छ अरे ल है। अहिले चाहिँ नबोल्ने, अहिले नबोल्ने।
मौसम बदल दिया।
मौसम बदल दिया, बैठ बैठ के नाच दिया, होइन? हिरोको रोल लास्टमा आउँछ अरे, नाच्नु पर्ने अब। ए त्यस्तो भयो, बेटी बेटी। अन्त आज हामी भेट भएको 2 वर्षपछि हाम्रो फर्स्ट टाइम सञ्जय सरको डान्स हेर्दैछौँ। मेरो डान्स त पब्लिक भइसक्यो। ल ल, अस्ति मेरो च्याक हल्लेको भिडियो गइसक्यो त युट्युबमा।
अरू नयाँ स्टेप आयो।
एउटा त भूत लाग्यो क्या हो।
बोक्सीवाला गीत लगाइदिनु पर्ने। जाँड खाएर टिल्ल परेर फर्किने अवस्था होइन। मलाई जाँड खान सपोर्ट गर्ने साथीहरू हात ठडाउनु भएको छ होइन। जाँड खान मलाई गर्ने साथीहरू चाहिँ यता हुनुहुन्छ है।
फसायो दाइ।
फसायो, पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले।
प्लास्टिक मात्रै हो। खाली छैन।
गाह्रो छ मलाई जाँड नखाने मान्छेलाई फसाएर। हुने गयो जाँड कुमार यस्तो काम गर्ने हो। रौँ मलाई
खास हुन्छ।
रौँ मलाई रिमिजन गराउने त है।
तिमीले ढकाल्नु त हो नि।
रमाइलो भयो है, हल्का रमाइलो पनि गर्नुपर्छ है। तपाईँहरूलाई चाहिँ म एकछिनमा ब्याक क्यामेरामा बब्बाल भ्यू देखाउँछु है गाइज। ब्याक क्यामेरामा बबाल भ्युज देखाउँछु। बबाल भ्यू छ है यहाँ हेर्न, स्वर्गकै टुक्रा जस्तो लाग्छ हौ साथीहरू। यहाँनिर आउँदाखेरि चाहिँ नि, हुन त जापानको हरेक कुनामा जानुहोस्, तपाईँहरूलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्ने चाहिँ कहीँ देखिँदैन होइन। जुनसुकै ठाउँमा जानुहोस् तपाईँहरू, चाहे दिउँसोमा जानुहोस् चाहे रातिमा जानुहोस्, जापानमा त्यस्तो है ए हाम्रो यस्तो त रहेछ नि यहाँ पनि है, यस्तै त रहेछ नि यहाँ पनि भन्ने ठाउँ चाहिँ हुँदैन तपाईँहरूलाई चाहिँ है। गड प्रमिस, यो चाहिँ जापानमा हरेक कुनामा जानुहोस् तपाईँलाई चाहिँ एक न एक चिजले चाहिँ तपाईँलाई अट्र्याक्ट गर्छ नै गर्छ नै कि। वाह, यो हो नि त जापान, यो हो नि त विदेश भन्ने जस्तो कहिले बन्ला हाम्रो देश यस्तो जस्तो चाहिँ बनाउँछ है। तपाईँहरू देख्न सक्नुहुन्छ, यो एउटै भ्यू देखायो भनेर गाह्रो मान्नुभयो होला होइन। यो चाहिँ नाइट भ्यू हो, ठाउँ चाहिँ एउटै हो होइन। तपाईँको हरेक सिजनमा हरेक टाइमिङमा यहाँको हरेक भ्यूहरू हामीले देखिने भ्यूहरू चाहिँ अलग अलग हुन्छ है। अब अहिले यति बेला यस्तो भइरहेको छ, अब एक दुई महिनापछि यहाँ चाहिँ पुरा हानाबी भन्छ होइन, तपाईँको फायरवर्क भन्छ अनि त्यसलाई फायरवर्कहरू भइरहेको हुन्छ यहाँनिर चाहिँ। अनि इभेन्टहरू भइरहेको हुन्छ, इभेन्टहरू चाहिँ खतरा खतरा इभेन्ट भइरहेको हुन्छ यहाँनिर वरिपरि होइन। अब यो ठुलो ठुलो बिल्डिङहरू चेन्ज नहोला, तर सानो सानो कुराहरू चाहिँ एकदम चेन्जेस हुन्छ यहाँनिर चाहिँ। हुन त मैले अब अर्काको देशको जति तारिफ गरे पनि आफ्नो देश जस्तो चाहिँ हुँदैन होइन। जति झिलिमिली भए पनि हाम्रो गाउँघर अहिले बिजुलीले लोड सेडिङले जति अन्धकार भए पनि आफ्नै देश, आफ्नै गाउँ, आफ्नै फ्यामिली, आफ्नै घर प्यारो लाग्छ होइन। कडा। ए योकोहामा साकुरा गिचो, साकुरा गिचो, जापान मुसाफिरले के दामी भिडियो खिचो, म यहाँ पानको पात, माया पानको पात।
लाउँछ लाउँछ, उसलाई त्यो फुर्फुर मन पर्दैन भन्छ। त्यस्तो हुन्छ नि, अलिक भिजेको भिजेको।
रोजगार बनेको पो त। अरे अरे, यसो कुरा पनि मन दुखाएर हुन्छ, आउनु परेन। तिमी आएन भने कसले गर्छ क्यामेरा भिडियो, कसले हेरिदिन्छ, कसरी भ्युज बढ्छ, कसरी टाइममा WT बढ्छ, बात गर्थे हो, आउनु परेन। उन ड्युटीमै छु भन्थ्यो, मजाले मसँग गफ गरेर बस्थ्यो। म बिदाको दिनमा हुन्थेँ क्या, अनि म बिदाको दिन सकेर होइन, अब ड्युटीको दिन चाहिँ म उनीहरूको लाइभमा जान पाएन भने मेरो नाम चाहिँ के थियो थाहा छ? तोपे दाई, तोपे दाई, तोपे दाई आज कता गयो? एक हप्तापछि म झुलुक्क उसको लाइभमा गयो भने ओए तोपे दाई आयो, कता गयो? कसम भने मैले ढाँटेँ होइन, अहिले यो युट्युब हेरेर होइन को यो भन्ने जस्तो भयो भने चाहिँ चिन्नु होला होइन, म त्यही मान्छे हो, त्यही तोपे हो। तपाईँको साँझको भ्यू चाहिँ यति बबाल देखिन्छ होइन।
भेडैमा आएको हेर्नु, यहाँ यही छ, यहाँ म छु।
यहाँनिर चाहिँ हामी विशेष कारणवश मोबाइल म्युट गर्नु, के अरे साउन्ड म्युट गर्नुपर्ने अवस्था आयो है। त्यसबाट पर्न गएको असरप्रति चाहिँ म एकदम क्षमा प्रार्थी छु। मेरो भिडियोहरू कस्तो बनिरहेको छ, कस्तो भइरहेको छ, मेरो भिडियो कस्तो लागिरहेको छ, तपाईँहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। अनि तपाईँहरूको माया, साथ, सपोर्ट, आशीर्वाद नै हो अब ग्रो अप गर्नको लागि होइन। साथ सपोर्ट गर्दै गर्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Tata, bye bye, good night.